कोभिड पोजिटिभ थियो तर चाहिँ त्यो सङ्क्रमण यहाँ नफैलिँदै उसलाई पोजिटिभ नदेखिँदै नेपालबाट बाहिर गयो, यो पहिलो कारण हुनसक्छ। दोस्रो कारण चाहिँ हामी नेपाली चाहिँ यो धुलो माटो फोहोर सबैमा तपाईँको 20औँ वर्षदेखि हामी चाहिँ आयौँ र यो चाहिँ इम्युन सिस्टम जुन रोग प्रतिरोधात्मक क्षमता छ त्यो चाहिँ प्रत्येक दिन हामी एक्सपोजर भयौँ। एक्सपोजर हुँदाखेरिमा यो बाहिरको इन्भाइरोमेन्टमा कतिचोटि भाइरस आयो, कतिवटा भाइरस गयो भन्ने कुराको ठेगान छैन। त्यसकारण हामी चाहिँ तपाईँको पक्कै पनि हाम्रो नेपालीको इम्युन सिस्टम चाहिँ बलियो छ। बलियो भएकै कारणले भाइरस तपाईँको बाहिर आएकै कारणले पनि हामीलाई चाहिँ एट्याक नगरेको हुनसक्छ। यो दोस्रो। तेस्रो चाहिँ तपाईँको युएसमा चाहिँ H1N1 भन्ने थियो र पछि तपाईँको H2N2 आइसकेपछि H1N1 चाहिँ तपाईँकोलाई खाइदियो र H2N2ले खायो। त्यसै गरी तपाईँको साउथ अफ्रिकामा HIV एड्सको केसहरू थियो। HIV AIDS positive छ तर एड्स कहिले हुँदैन। अब एड्स नभइसकेपछि त तपाईँको उनीहरूको टेस्ट गर्दा HIV positive देखिन्छ तर उनीहरू 50-60 वर्षसम्म पनि बाँचिरहेछन् भने त्यो चाहिँ रोग प्रतिरोधात्मक क्षमता बलियो भएको कारणले चाहिँ नै तपाईँको चाहिँ हामी नेपालीमा नदेखिएको हुनसक्छ।
त्यसो भए अब नेपालमा त्यो कोरोना भाइरस अब आउन सम्भव छ कि छैन?
होइन, अब यस्तो तपाईँको सम्भव भाइरस बाहिर छैन भन्ने कुराको पनि यो साइन्टिफिक रिसर्च नगरिकन भन्न मिल्दैन र आउन सक्ने सम्भावना छ कि छैन भन्ने कुरा पनि भन्न मिल्दैन। हामी अहिले हुने भनेको सतर्क रहने हो र सुरक्षित रहने हो।
यो मौसम अलिकति तातिँदै जाँदाखेरि कोरोना भाइरस मर्ने र त्यहाँ बाँच्न नसक्ने भनेर टिका टिप्पणी भइराखेको छ, यसमा कतिको सत्यता छ?
अब यो त तपाईँको हाम्रो शरीरको टेम्परेचर चाहिँ 37 डिग्री हाम्रो त्यसै पनि हुन्छ। त्यसकारण हाम्रो टेम्परेचर 37 भएको कारणले गर्मी लाग्दैमा भाइरस मर्ने भन्ने कुरा त्यो हुँदैन। तर पनि एउटा कुरा के हो भने दुईवटा खालको तपाईँको अक्सफोर्डको या हार्वर्डको रिसर्चहरूको तपाईँको आर्टिकल हेर्नुभयो भने युभी रेज, अल्ट्राभायोलेट रेजमा तपाईँको न्युक्लिक एसिड ब्रेकडाउन हुँदाखेरिमा चाहिँ तपाईँको चाहिँ भाइरसको चाहिँ जुन स्पिड छ, जुन बढ्न तपाईँको फैलिन सक्ने क्षमता छ त्यो चाहिँ कम हुन्छ भन्ने चाहिँ एउटा। दोस्रो चाहिँ डेफिनेटली तपाईँको चिसोमा भाइरस एक्टिभेट हुन्छ, किनभने जस्तो हामीले राइनो भाइरस नै हेरौँ कमन कोल्डको, त्यो चिसोमा एक्टिभेट हुन्छ फ्लू चाहिँ भने गर्मीमा चाहिँ तपाईँको हराएर जान्छ। त्यसै गरी अब यहाँ नेपालको चाहिँ तपाईँको भाइरस जुन छ या तपाईँको यो हाम्रो वेदर चेन्ज हुँदाखेरिमा नेपालमा पनि फ्लूको भाइरस या अरू कुनै भाइरसहरू हाम्रो हावामा छैन भन्न सकिन्न भने अब त्यसको तुलनामा तपाईँको चाहिँ यो कोरोना भाइरस चाहिँ अझ बढी विक भएर चाहिँ नदेखिएको पनि हुनसक्छ।
चिसो मौसममा बसोबास गर्ने नागरिकले बढी सतर्कता अपनाउनु पर्यो कि अथवा तातो मौसममा बसोबास गर्ने नागरिकले, हुन त फेरि त्यसो भन्दैमा त्यहाँ त्यति सतर्कता अपनाउनु पर्दैन भन्ने पनि होइन होला, यहाँ के भन्न सकिन्छ यस विषयमा?
होइन, अब यो तपाईँको चिसोमै तपाईँको वुहानमा म जहाँ तपाईँको बस्थेँ त्यहाँ चाहिँ त्यतिखेर -1-2 थियो। त्यस कारण त्यो चिसोमा चाहिँ जति पनि देशमा छ चिसोमा चाहिँ बढी स्पिड भएको र तातो बिस्तारले बढ्दै जाँदा तपाईँको कम भएको अवस्था छ। तर त्यो कुरा फेरि मान्न सक्ने अवस्था किन छैन भन्दा मलेसियामा अहिलेको टेम्परेचर 35 डिग्री छ तर मलेसियामा पनि 200-300 केसभन्दा बढी छ भने 5जना मान्छे मरेका छन्। त्यसकारण यो चाहिँ तातो बढ्दैमा भाइरस पुरै तपाईँको हराएर जान्छ भन्ने कुराको पछि पनि यो कोभिड-19 नयाँ प्रकृतिको नयाँ प्रजातिको भाइरस भएको कारणले भन्न सकिँदैन। र तपाईँको होइन चिसोमै यो भाइरसले स्पिड लिएर अब यत्रो 9000 मान्छे मरेका छन् भन्ने विषयमा पनि विदाउट रिसर्च चाहिँ भन्न सकिँदैन।
यो नागरिकमा एक प्रकारको त्रास त सधैँ भइराख्ने नै अवस्था रह्यो कि अथवा यो समय यो मौसम अथवा यस्तो माहौल भयो भने कोरोना भाइरस आउँदैन, त्यसपछि ढुक्क हुँदा हुन्छ भन्न सकिन्छ?
अब अहिलेसम्म तपाईँको मैले अलि बिहान पनि रिसर्च हेरेको थिएँ आर्टिकल, चोङनानसान भन्ने जुन सार्स 2003 को एउटा फेमस साइन्टिस्ट हुनुहुन्छ चोङनानसान, उहाँको भनाइमा चाहिँ जुनसम्म चाहिँ तपाईँको स्पिड फैलिन सक्छ, जुलाईदेखि चाहिँ बिस्तारले कम हुन्छ भन्ने छ। किनभने अब पेन्डेमिक भइसकेको छ, 170वटा बढी देशमा गइसकेको कारणले मलाई लाग्छ अब हाम्रो 1 महिना या 2 महिनासम्म तपाईँको नेपालमा चाहिँ भाइरस देखिएन अर्को तपाईँको 8 विक्ससम्म भने हामी त्यति डराउनु पर्ने अवस्था छैन। त्यति हुँदा हुँदै पनि हामी चाहिँ पूर्व सचेतना गर्ने, आफूले अवेर गर्ने कुरामा चाहिँ ध्यान दिनु पर्यो।
सरकारले अलिकति ढिलै भए पनि यसको सावधानी अपनाउने सन्दर्भमा निर्णयहरू गर्यो भनेर यसको प्रतिक्रियाहरू पनि आइराखेका छन् र यसको आइसोलेसन सेल्फ क्वारेन्टाइनको सन्दर्भमा पनि कुरा उठिराखेको छ। तपाईँ वुहानमा जहाँ यसको उत्पत्ति भयो त्यहीँ बसेर आउनुभयो, नेपालको सरकारको तयारी सबै 100मा 100% नै राम्रो भइरहेको छ भन्ने हो कि अथवा 50-75सम्म ठिक भइरहेको छ भन्ने हो?
अब नेपालमा तपाईँको हिजो मात्रै मन्त्री परिषदले जुन निर्णय गर्यो त्यो एकदमै स्वागतयोग्य कुरा छ। ढिलै भए पनि नेपाल सरकारले लिएका सकारात्मक कुरालाई हामी सबैले सपोर्ट गर्नुपर्छ र यो चाहिँ तपाईँको सरकारलाई मात्रै गाली गरेर सरकारले मात्रै गर्ने कुरा होइन, किनभने हामी जनता अवेरनेस भएनौँ, जनता नै संयमित भएनौँ भने यो भाइरस कन्ट्रोलमा आउँदैन। त्यसकारण सरकारलाई गाली गर्ने भन्दा पनि, गाली विरोध गर्ने भन्दा पनि तपाईँ हामी सबै सचेत हुनुपर्छ, सरकारले पनि सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो क्वारेन्टाइन र सेल्फ क्वारेन्टाइनको कुरा उठिराखेको छ, कतिपय ठाउँमा यसको विवाद पनि भयो र आलोचित पनि भइरहेको छ। तपाईँलाई कस्तो लागिरहेको छ?
अब आइसोलेसन को तपाईँको किनभने कुनै पनि सरकारको कुनै पनि इतिहास हेऱ्यौँ भने सबै जनतालाई लगेर आइसोलेसनमा राख्न सक्ने सम्भावना हुँदैन। हामी खरिपाटीमा बसे जस्तै सबै गभर्मेन्टले गर्न सम्भव पनि छैन। त्यसकारण चाहिँ हामी संयमित हुनु पऱ्यो, हामी भिडभाडमा जान कम गर्नु पऱ्यो र भोलि तपाईँको सङ्क्रमण फैलिहाल्यो, हजारौँमा देखिहाल्यो भने हामी घरबाट ननिस्केर संयमित भएर तपाईँको चाहिँ बिहान बेलुका घरमै बसेर तपाईँ चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्छ र त्यो नै सबैभन्दा ठुलो ट्रिटमेन्ट हो।
अनि अहिले सार्वजनिक सवारी साधनबाट सबभन्दा धेरै यो कोरोना एकबाट अर्कोमा सर्न सक्ने भनेर यसको टिका टिप्पणी भइराखेको छ। नेपालमा सरकारले त्यस सन्दर्भमा गरेका निर्णयहरूको बारेमा तपाईँको भन्नु के छ?
होइन, अब तपाईँको सवारी साधनमा त पब्लिक भिडभाड हुन्छ, बसहरूमा मान्छेहरू जान्छ, त्यो स्वाभाविक छ। तर पनि जति सक्दो तपाईँको बन्द हुन सक्यो, बसहरू, तपाईँको टेम्पोहरू, गाडीहरू बन्द हुन सक्यो, जनताले सहज रूपमा आपूर्ति तपाईँको खाद्यान्नहरू पायो भने पक्कै पनि तपाईँको चाहिँ हामी आफै, हामी आफ्नो लागि हो। त्यस कारण यसमा टिका टिप्पणी भन्दा पनि हामी आफ्नो लागि के के गर्दाखेरिमा हुन्छ भन्ने कुरा चाहिँ आफैले ध्यान दिनु पऱ्यो, न कि तपाईँको हामी कसैको भर परेर बस्नु हुँदैन।
अन्त्यमा अहिले सहर बजारमा यो कोरोनाको त्रास पनि अलिक बढी र सावधानी पनि बढी अप्नाइराखेको जस्तो देखिन्छ। गाउँघरमा गयो भने त्यताका नागरिकलाई खासै यसबारेमा त्यति धेरै चासो पनि छैन र उनीहरू धेरै त्रसित पनि देखिँदैन। यो खास के कारणले हो हल्ला सहर बजारमा धेरै हुन्छ, भिडभाड धेरै हुन्छ, त्यसैले यहाँ धेरै सावधानी अपनाउनु परेको हो, अथवा गाउँघरमा यसबारेमा कुनै जानकारी छैन, त्यताका नागरिकले त्यति धेरै वास्ता नगरेका हुन्, के भन्न सकिन्छ?
होइन, तपाईँको पपुलेसन वाइज अब नेपालको हाम्रो राजधानी काठमाडौँ 40-50 लाख मान्छेहरू यहाँ देशैभरिको मान्छे बस्छ। अब गाउँहरूमा घरहरू पनि तपाईँको पातलो हुन्छ, भनेपछि गाउँहरूमा रिस्क अब कति छ भन्ने कुरा त मान्छेहरू क्लोज कन्ट्याक्टमा पनि गएको हुँदैन तपाईँको, भनेपछि ट्राभल हिस्ट्री पनि कम हुन्छ जति सहर बजारमा हुन्छ। त्यस कारणले पनि सहर बजारमा पक्कै पनि तपाईँको रिस्क बढी हुन्छ भने गाउँघरमा जहाँ पातलो बस्दछ त्यहाँ चाहिँ रिस्क कम हुन्छ। तर यसको मतलब यो होइन कि रिस्कै नहुने गाउँहरूमा भन्ने होइन।
हस्, धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद।